जब पुलिस भाइ भित्र छिर्नु भएपछि उसको नम्बरमा चाहिँ रङ नम्बर आयो अरे। अनि पुलिस भाइले उठाउँदाखेरि को हो तेरो भनेर दिनुभयो अरे। त्यहाँबाट को बोल्नुभएको भन्दाखेरि मेरो भाइ हो, तपाईँको भाइ हो म भन्यो अरे। को हो भाइ, मेरो भाइ सही छैन भनेर उसले भन्यो अरे। त्यही हो अरे न्युज चाहिँ। अनि मोबाइल फुटाउनु भएछ। अनि मोबाइल फुटाएर न्युज चाहिँ त्यति नै हो भनेर भन्दै थिए, उसले नै भनेको मलाई त। अनि उसले आएर ढोका हाने। अनि ढोका हानिसकेपछि के अरे उठ्नु न सानी उठ्नु भन्यो। के भयो भनेर भन्दाखेरि त अनि उसले चाहिँ भन्यो खोइ काले त के भयो भयो नआइज भन्दा भन्दै आएको रहेछ। ढोकामा आइसकेपछि ड्याङ ड्याङ गऱ्यो, मैले ढोका खोलेँ, बोल्दा पनि बोल्दैन, आँखा पनि हेर्दैन भन्यो। अनि म जाँदा त खुट्टा त निलो भइसक्यो रहेछ, पुरै रगत जमिसकेको रहेछ।
हजुर।
अनि नानीले त्यस्तो सुमसुमाउँदै रहेछ, हात खुट्टा मार्दै रहेछ, यसलाई नछो अब मरिसक्यो।
जस्तो उहाँको आफन्तीहरू घर परिवारहरू सम्पर्कमा आउनुभएको छ कि छैन यति बेला?
मलाई उहाँको घर परिवार केही थाहा पनि छैन, म चिन्दा पनि चिन्दिनँ।
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।
दिदी नमस्कार।
नमस्ते।
एकजना अब पुरुष आएर जुन तपाईँको यही घरमा झुन्डेर आत्महत्या गर्नुभयो, उहाँको चाहिँ जुन केटी पक्षी हुनुहुन्छ उहाँको चाहिँ तपाईँ मम्मी हो, मतलब सानो मम्मी, हजुरको छोरी।
हजुर, म मेरो छोरी हो। हजुर।
के कारणले गर्दा उहाँ आइरहनुहुन्थ्यो पहिला पनि? एकजना उहाँ पुरुष चाहिँ आउनुहुन्थ्यो पहिला पनि,
यस्तो अब उहाँ चाहिँ आउनुहुन्थ्यो, आइराख्नु नै हुन्थ्यो। नानीले चाहिँ नआइज यसरी, तिम्रो घरमा श्रीमती छ, मसँग आएर के पाउँछ भनेर भनिरहेको थियो। मैले पनि नआउनु नै भनिराखेको थिएँ। आखिरी त 15-20 दिन भयो मैले उसलाई आएको नदेखेको पनि।
तपाईँसित पनि भेट्नुहुन्थ्यो उहाँले, कुराकानी गर्नुहुन्थ्यो
हामीसँग सँगै बसेर पनि खान्थ्यौँ हामी।
सँगै?
खाना खाने बेलामा चाडबाडमा उहाँ नै आएर मनाइदिनुहुन्थ्यो। अनि
जस्तो उहाँ चाहिँ अब आफ्नो घरमा श्रीमती छोरी हुँदा हुँदै पनि जुन तपाईँको छोरीसित लाग्नुभयो, अब हामीले सामान्य भाषामा भन्दा होइन, अब प्रेममा पर्नुभयो, आइसकेपछि तपाईँसित हामी उहाँसँग बिहे गर्छु भन्ने कस्ता कुरा गर्नुहुन्थ्यो उहाँले चाहिँ?
हजुर हजुर, त्यस्तो त मलाई केही पनि थाहा भएन। यो मैले उहाँ आउनु भएको त्यो भाइलाई यता आएको देखेको चाहिँ वैश यो जेठमा 1 वर्ष भएर यति आयो।
हजुर।
तर उहाँले बिहे गरेर नि लानुभएको पनि मलाई थाहा छैन। र ऊ चाहिँ आइतबार राख्नुहुन्थ्यो, बेलुका बेलुका आउने, बिहान बिहानै जानुहुँदो रहेछ। हामीलाई त त्यति थाहा पनि थिएन।
उहाँ चाहिँ पुलिस भन्ने सुनिएको छ, के हो उहाँ चाहिँ?
उहाँ पुलिसै हुनुहुन्छ, भवन पाउमै ड्युटी गर्नुहुन्थ्यो।
हजुर हजुर
अनि आउने जाने गर्नुभएको रहेछ। अहिले धेरै भएको थियो, मैले त 15 दिन 20 दिन जस्तै भइसक्यो नदेखेको। त्यहाँबाट हिजो अस्तिको दिन चाहिँ अब नानी र म त छोराछोरी लिएर उता सुतिहालेँ।
हजुर
नानी काममा ज्यामी काम गर्न जान्छ, ज्यामी काम गरेर आएर नुहाइधुवाइ गरेर त्यो दिन चाँडै नै सुती।
हजुर
मलाई थकाइ लागेछ म सुत्छु भनेर सुती। होला काम गरेर आएको थकाइ लाग्यो सुती भन्ठानी। मैले पनि अनि चाँडै बत्ती सत्ती निभाएर सुती थिएँ। अनि राति 1 बजेर 9 मिनट जाँदा मलाई फोन गरेको रहेछ। अनि मलाई फोन गर्दाखेरि मैले फोन उठाइनँ, निन्द्रामा परेछ, मैले उठाइनँ छु। अनि उसले आएर ढोका हाने। अनि ढोका हानिसकेपछि के अरे उठ्नु न सानी उठ्नु भन्यो। के भयो भनेर भन्दाखेरि त अनि उसले चाहिँ भन्यो खोइ काले त के भयो भयो नआइज भन्दा भन्दै आएको रहेछ। ढोकामा आइसकेपछि ड्याङ ड्याङ गऱ्यो, मैले ढोका खोलेँ, बोल्दा पनि बोल्दैन, आँखा पनि हेर्दैन भन्यो। अनि म जाँदा त खुट्टा त निलो भइसक्यो रहेछ, पुरै रगत जमिसकेको रहेछ।
हजुर।
अनि नानीले त्यस्तो सुमसुमाउँदै रहेछ, हात खुट्टा मार्दै रहेछ, यसलाई नछो अब मरिसक्यो, पुरै रगत जमिसकेको छ भनेर। अनि
त्यो कस्तो अवस्थामा, मतलब सुतिरहनु भएको थियो या झुन्डिरहनु भएको थियो?
होइन सुतिराख्नु भएको थियो ओछ्यानमै सुत्नु।
ए त्यो झुन्डेर चाहिँ होइन?
अनि नानीले नै डोरी काटेर लगेर त्यहाँ सुताएर तेल सेल लगाइदिएको अरे। जहिले पनि त्यस्तै बिहोस हुने रे।
हजुर हजुर
अब हामीलाई त के थाहा उनीहरूको भित्रको कुरा। अनि उसले नि बिहोस भएको भनेर लगेर डोरीहरू काटेर लगेर चाहिँ ओछ्यानमा राखेर तेल सेल लाएर खुट्टा चाहिँ ढोकापट्टि पारेर फर्काएर तेल लाउँदै रहेछ।
हजुर।
अनि नछो मरिसकेको मान्छे भनेर भने। अनि त्यहाँबाट ला अब के गर्ने, बिहोस भएको होला भने। होइन होइन
जस्तो भनेको मतलब चाहिँ उहाँ नभएको बेलामा आएर चाहिँ अब त्यहाँ बस्नुभयो।
हजुर, म त चाँडै खाना खाएर म त चाँडै बच्चा लिएर सुत्छु। अनि नानीले चाहिँ अब बिहोस भयो भन्ठानी होला, उसले पनि सायद पहिला पनि त्यस्तै गर्नुहुन्थ्यो अरे। अनि बिहोस भयो उसले त डोरी सोरी काटेर स्वाङ पाऱ्यो भनेर लगेर सुताएर तेल लाउने हातहरू मारिदिने गरेछ। अनि जति जति चिसो हुँदै गइसकेपछि उसलाई मलाई बोलाउन आयो। अनि म गइसकेपछि हात खुट्टा निलो भयो उसको, होइन निलो भइसकेको रहेछ। अनि ढोकाबाट यतापट्टि पुलिस बहिनीहरू बस्नुहुन्छ, उतापट्टि यहीँ होलसेलको दाई बस्नुहुन्छ, उहाँहरूलाई उठाएँ। अनि मान्छे त मरिसक्यो जस्तो छ दाई, के गर्ने भनेको, घरबेटी आमाबालाई बोलाऊ भनेर भन्नुभयो।
अनि माथि गएर घरबेटी आमाबाउ बोलाए, यताको पुलिस बहिनीले पुलिसलाई नै खबर गरेर भेन लिएर आएर अनि हस्पिटल लग्नुभयो। अनि अब त्यो हस्पिटल पुऱ्याउँदा त गइसक्नु भएको रहेछ।
जस्तो उहाँको आफन्तीहरू घर परिवारहरू सम्पर्कमा आउनुभएको छ कि छैन यति बेला?
मलाई उहाँको घर परिवार केही थाहा पनि छैन, म चिन्दा पनि चिन्दिनँ। मैले सिर्फ चिन्ने भने त्यही पुलिस भाइलाई मात्रै नै हो।
उहाँ जस्तो पुलिस भन्नुभयो, कस्तो व्यवहार देखाउनुहुन्थ्यो यहाँ आएर होइन, आउने बस्नेहरू खाने कस्तो थियो उहाँको चाहिँ?
उहाँको त अब हामीलाई त राम्रैसँग बोल्नुहुन्थ्यो, रक्सी चाहिँ बेस गरी नै खानुहुन्थ्यो। रक्सी खाइसकेपछि अनि धेरै मुख पनि छान्नुहुन्थ्यो। अनि उहाँहरूले मुख छान्नु थालेपछि म आफ्नो रुममा गइहाल्थेँ। अनि मलाई त्यति नै थाहा छ, अरू केही पनि थाहा छैन।
ए, अनि हजुरको छोरी चाहिँ जस्तो पहिला विवाहित हो कि अविवाहित? उहाँ चाहिँ विवाहित हो है।
विवाहितै हो। हजुर।
ए, उहाँले चाहिँ के ज्यामी काम गर्नुहुन्छ भन्नुभयो
हजुर, ज्यामी काममा जान्छ अहिले चाहिँ।
अहिले? उहाँलाई चाहिँ के पुलिसले लग्नु भएको छ उहाँलाई चाहिँ
उहाँलाई चाहिँ अहिले छोरीलाई चाहिँ सोधपुछको लागि भवन पाउ लानु भएको छ।
सोधपुछको लागि? तपाईँ त्यहाँ भेट्न जानुभयो के छोरीको अवस्था?
गएको छैन, म त यहीँ मान्छे आइरहेको छ, त्यही भएर म यहीँ नै बसिरहेको छु।
त्यहीँ बस्नु भएको छ।
उताबाट नबोलाइकन के जानु भनेर।
हजुरहरूको घर चाहिँ कहाँ?
मेरो घर सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक।
हजुर।
यहाँ बस्न थालेको तपाईँको छोरी कति वर्ष भयो?
मेरो छोरी र म सँगै बसेको 1 वर्ष भयो।
एक वर्ष जति भयो।
हजुर।
जस्तो अब पहिलाको श्रीमानसँग डिभोर्स भयो भन्नुभयो है तपाईँले, डिभोर्स भई
हजुर। डिभोर्स त भयो कि भएन त्यो पनि मलाई थाहा छैन। पहिलाको त पहिला विवाहित चाहिँ हो।
पहिला चाहिँ विवाहित हो। हजुरको छोरीले नआउनुहोस् भन्दा भन्दै आउनुहुन्थ्यो उहाँ पुलिस दाइ चाहिँ।
नआइज भनेको छ, तैपनि आयो, आएर यस्तो गर्यो सानी भनेर त्यही दिन भनेको उसले मलाई।
अब रह्यो उहाँ चाहिँ मृत्यु भइसक्यो। मृत्यु हुनुको कारण चाहिँ के जस्तो लाग्छ?
हजुर।
किनकि अब उहाँलाई चाहिँ आफू आफ्नो मृत्यु हुनै थियो, मर्नै थियो भने अन्त गएर पनि मर्न सक्नुहुन्थ्यो, उहाँकै रुममा आएर मर्नुपर्ने के कारणहरू त त्यस्तो केही होला?
त्यो त मलाई त केही थाहा छैन। मलाई त आउनुहुन्छ आउनुहुन्न पनि थाहा छैन। 15-20 दिन भइसक्यो मैले देखेको छैन। जब मैले यो साउनको 15 गते चाहिँ उहाँले खिर पकाउनु भएको रहेछ, मलाई सन्चो थिएन, म सुतेर बसेको थिएँ। सानी खिर पकाएको छ खाना आउनु भने, मलाई खिर मन पनि पर्दैन, म खाँदा पनि खान्न भने हो। त्यही 15 गते देखेँ, त्यहाँबाट मैले देखेको छैन।
उहाँहरूको झगडा हुने त्यस्तो कहिलेकाहीँ कुटपिट हुने हुँदैन थियो,
झगडा पनि त्यस्तो हुँदैन थियो, झगडा पनि त्यस्तो खासै त मलाई थाहा भएन।
थाहा भएन। जस्तो अब खास कारण चाहिँ के नै देख्यो पुलिसले? केही भन्यो होला यस्तो यस्तो कारणले भन्यो होला, पछि अनुसन्धान गर्दा गर्दै तपाईँले बुझ्नु भएन?
जब पुलिस भाइ भित्र छिर्नु भएपछि उसको नम्बरमा चाहिँ रङ नम्बर आयो अरे। अनि पुलिस भाइले उठाउँदाखेरि को हो तेरो भनेर दिनुभयो अरे। त्यहाँबाट को बोल्नुभएको भन्दाखेरि मेरो भाइ हो, तपाईँको भाइ हो म भन्यो अरे। को हो भाइ, मेरो भाइ साइ छैन भनेर उसले भन्यो अरे। त्यही हो अरे न्यु चाहिँ। अनि मोबाइल फुटाउनु भएछ, अनि मोबाइल फुटाएर न्यु चाहिँ त्यति नै हो भनेर भन्दै थिए। उसले नै भनेको मलाई त।
न्यु
हामीले सुनेनौँ, झगडा परेको नि सुनेनौँ, त्यस्तो भएको पनि सुनेनौँ। पछि लास्टमा गएर फोन उसले बोलाउँदा मात्रै थाहा भयो कि
त्यति सानो न्युमा गएर पासो लगाएर झुन्डिनै पर्ने अवस्थाको इस्यु रहेछ।
उसले पुलिस भाइले चाहिँ भन्नुहुन्थ्यो अरे आज म जसरी नै मर्ने हो, चुरोट पनि धेरै खानुभयो अरे त्यो दिन झ्यालमा बसेर। अनि किन यस्तो विधि चुरोट खाएको भन्दाखेरि आज म त जसरी पनि म मर्ने नै हो, खाने हो, बाँचुन्जेल म रक्सी पनि खान्छु चुरोट पनि खान्छु भनेर भन्नुभयो अरे।
कति खानुभएछ त्यहाँ चाहिँ रक्सीको ड्रम ठुलो छ भन्नुहुन्छ तपाईँ?
त्यो त पहिल्यै खानुभएको होला, छैन भाँडो मात्रै छ रहेछ।
भाडा चाहिँ कति छ
40 लिटरको जर्किन छ।
रक्सीको भाडा?
हजुर हजुर।
40 लिटरको। एउटा हुन्छ नि सबै पुलिसहरू त त्यस्तो हुनुहुन्न, राष्ट्रसेवक पुलिसहरू, तर एकजना अब आएर प्रेमिकाको कोठामा झुन्डिएर मर्नुभएको छ, यो एउटा कस्तो विषय हो जस्तो लाग्छ तपाईँलाई चाहिँ? जुन एउटा प्रहरी त हाम्रो सुरक्षाका लागि हुनुहुन्छ होइन, तर उहाँ नै हाम्रो तपाईँको प्रेमिकाको रुममा आएर झुन्डेर मर्नु भनेको त कतिसम्म?
त्यो त हजुर, त्यसको कारण त मलाई पनि केही पनि थाहा छैन। उनीहरूको वाद विवाद के हुन्थ्यो, कस्तो हुन्थ्यो, कसरी आउनुहुन्थ्यो, कसरी जानुहुन्थ्यो।
तपाईँको उहाँको घर त तराईतिर भनिएको छ, उहाँको परिवारसित पनि राम्रो सम्बन्ध थियो कि थिएन तपाईँलाई पनि थाहा भएन?
उहाँको परिवार भनेपछि मैले त्यही भाइलाई देखेको मात्रै हो, अरू कसैलाई देखेको छैन।
तपाईँको छोरीले त कुराकानी गर्नुहुन्थ्यो होला उहाँ यस्तो उस्तो भनेर?
हाम्रो त्यस्तो कुरा पनि हुँदैन। त्यो नानीलाई पनि सायद थाहा छैन, घरमा बुढी छ भने चाहिँ थाहा छ होला, घरमा बुढी छ भने चाहिँ होइन, तर उसलाई पनि त्यति धेरै कुराहरू त थाहा छैन।
हुँदैन, धेरै कुरा थाहा छैन।
हजुर
अहिले अनुसन्धानको लागि अब चौकीमा लगिएको छ तपाईँको छोरीलाई, चाँडै नै सत्य तथ्य आउनेछ।
हजुर।
तर धेरैले भन्छन् कतै अब प्रेमिकाले पनि यस्तो गर्यो कि भन्ने शङ्का काटेका छन् धेरै मान्छेले, त्यो चाहिँ कतिको हुनसक्छ छोरीको?
यस्तो छोरी मान्छेले अब एउटा कुखुरा त काट्न सक्दैन भने चाहिँ मान्छे झुन्डाएर मार्न चाहिँ सक्दैन होला, त्यत्रो आँट भएको चाहिँ छैन, न त पढालेखा छ।
त्यही त। हजुर हजुर। जस्तो अब प्रेमिका कोठामा झुन्डिएर मऱ्यो भनेपछि त मान्छेले के गर्छ, भनौँ त्यही प्रेमिकाले नै झुन्डाइ भन्ने एउटा मान्छेमा नेगेटिभ हुनसक्छ, त्यही भएर तपाईँलाई।
त्यही त भन्न समाजले त जे पनि भनिहाल्छन् होइन, न त एउटा पढालेखा छ, न त त्यसलाई बोल्न नै आउँछ, एउटा केही छैन क्या त्यसकोमा, एउटा बोली मात्रै हो त्यसको।
हजुर हजुर।
मोबाइलमा भनौँ भने त्यसलाई रिचार्ज गर्न पनि आउँदैन। त्यस्तो अवस्थाको मान्छेले कसरी मान्छेलाई चाहिँ झुन्डाएर मार्न सक्यो होला त?
कति वर्षको हुनुहुन्थ्यो?
30 वर्ष लाग्यो अहिले। हजुर।
पुलिस भाइ चाहिँ कति वर्ष हुनुहुन्थ्यो थाहा छ?
पुलिस भाइ कति वर्ष भन्ने पनि थाहा छैन मलाई त।
थाहा छैन, तर हेर्दा चाहिँ भर्खरको हुनुहुन्थ्यो।
हेर्दा त भर्खरकै त्यही 25, 26, 27 वर्षको त्यस्तै होला।
हस्, धन्यवाद दिदी, तपाईँलाई तपाईँको मनको कुरा राखिदिनु भयो, तपाईँले जे तपाईँलाई थाहा थियो त्यही भनिदिनु भयो, धन्यवाद।
हजुर, मलाई थाहा भएको त्यति नै हो।
हस्, धन्यवाद।
धन्यवाद।